नमस्ते सबै साथीहरूलाई। आज चाहिँ हामीलाई देख्न सक्नुहुन्छ झन्डै झन्डै कलर म्याच गरेको हाम्रो चाहिँ अटायरमा छौँ हामी। अनि आज हाम्रो विशेष गरेर ब्रुनाईमा बसोबास गर्ने हामी राई अनि लिम्बू जातिहरूको चाहिँ वार्षिक भेटघाट कार्यक्रम रहेको छ। त्यही कार्यक्रममा चाहिँ जानको लागि चाहिँ हामी यसरी तयारी भएर आएको छौँ। अन्तिमसम्म हेर्नु होला है त। यो चाहिँ हाम्रो आज पार्टीको भेन्यू हो साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, च्याब्रुङको आवाज पनि आइरहेको छ। यहाँ छ हाम्रो आजको स्वागत गेट। ल सेवारो सबैजनालाई। यहाँ हाम्रो दिदी हुनुहुन्छ, अनि त्यसपछि यहाँ हाम्रो साहब हुनुहुन्छ। एकदम भ्लगरहरूको भेटघाट। अनि मलाई भ्लग बनाउनलाई एकदम इन्सपायर गर्ने चाहिँ दिदी उहाँ नै हुनुहुन्छ है। Thank you so much दिदी, बाई बाई। हुन्छ। हाम्रो नानीहरू, हाम्रो दिदीबहिनीहरू, मेरो सानीको चाहिँ आज चाहिँ यस्तो छ ड्रेस। ठिक छ सानी, अब जाने हो नि त भित्र? ओके रेडी रेडी, ल जाउँ भित्र जाने होइन अब? ल जाउँ, ल सेवारो सेवारो। 3 go, 2 3 go. ल हाम्रो चाहिँ दाजुभाइहरू हेर्नुहोस् त, यहाँ दौरा सुरुवाल लगाएर नेपाली टोपी लगाएर आउनु भएको छ। यहाँनिर हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, फेरि कति ब्युटिफुल ब्युटिफुल बनेर आउनुभएको छ। अनि यहाँनिर हुनुहुन्छ फेरि अरू हाम्रो दाजुभाइहरू, ह्यान्डसम ह्यान्डसम दाजुभाइहरू हुनुहुन्छ यहाँनिर फेरि। ल welcome तपाईँहरू सबैलाई। यहाँ फोटो सेसन भइरहेछ फेरि दिदीबहिनीहरूको अहिले एकदम भइरहेछ हाम्रो दिदीबहिनीहरू। ल हाम्रो बहिनीहरू दिदी आउँदै हुनुहुन्छ, सेवारो बहिनी अनि दिदीलाई। ल यहाँ साथी साथी भेट भयो, अब यहाँ साथी साथी भेट भयो। अब चाहिँ हामी भित्र जान्छौँ है। अब चाहिँ हामी भित्र जाँदैछौँ। यो चाहिँ हाम्रो स्वागत गेट, माथि सिलाम सागमा।
अरे उहाँले त भिडियो बनाइसक्यो।
जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ हाम्रो एकदम होइन, एकदम। यो चाहिँ हाम्रो डेकोरेसन चाहिँ यस्तो छ है आजको। यहाँनिर बसिराख्नु भएको छ हाम्रो दिदीबहिनीहरू, पर हाम्रो चाहिँ दाजुभाइहरू बसिराख्नु भएको छ। यहाँको सेटअप चाहिँ यस्तो छ है साथीहरू। ल हजुर सबैलाई नमस्कार। यहाँ सबैजना हाम्रो दिदीबहिनीहरू, भाँडा भान्जीहरू बसिराख्नु भएको छ। यो चाहिँ हाम्रो फोटो खिच्ने ठाउँ हो, कस्तो राम्रो सजाएको छ साथीहरू। मोहन भाइ, भाइ के छ, ठिकठाक? ओके, welcome मेरो भ्लगमा भाइलाई। अनि यहाँ भाइले लगाएको यो सिलाम सागमा है कस्तो राम्रो छ क्या, कस्तो दामी छ है। अनि त्यसपछि अर्को सिलाम सागमा फेरि यतापट्टि छ नि फेरि सुनको
गोल्ड है। उहाँ चाहिँ जीवन सर
यो पनि सिलाम सागमा
होइन, एकदम
ताप्लेजुङबाट
हाम्रो जीवन भाइ ताप्लेजुङबाट।
गोरुवल प्रान्तबाट हुनुहुन्छ।
अनि फेरि हाम्रो यहाँनिर हाम्रो उत्तरहाङ सर हुनुहुन्छ है, उहाँको फेरि अर्कै छ सिलाम सागमा। ल हेर्नुहोस् त यहाँ कस्तो राम्रो, उहाँ पनि ताप्लेजुङकै हुनुहुन्छ। Welcome छ तपाईँहरूलाई मेरो भ्लगमा। ल यस्तो परिकारहरू, सेलरोटी, करेलाको तरकारी, अनि त्यसपछि गोर्खा चटनी, काँक्रा है, गाजरहरू मिसाएर चाहिँ यस्तो राम्रो परिकारहरू बनेको छ। अब हामी चाहिँ यो हाम्रो स्टार्टर हो, यो स्टार्टरहरू चाहिँ लगाउँदै हुनुहुन्छ। यहाँ छ करेलाको तरकारी।
मासु नखाने मान्छेहरू
वाउ, दामी छ है।
के हो भनेको
हाम्रो नरेन्द्र सर हुनुहुन्छ, उहाँ चाहिँ धरान होइन, धरान,
तपाईँले चाहिँ मलाई जहिले तहिले भाइरल बनाउनुहुन्छ कि रडी हुन्छ है फेरि।
उहाँ चाहिँ धरानबाट हुन्छ। उहाँले मलाई चाहिँ एकदम अहिले औँला देख्नुभयो नि तपाईँहरूले, कसरी देखाउनु भयो,
त्यो पहिलाको यस्तो खालको पनि भरै भरै आउँछ अब।
भेट्यो भने बाटो छेक्छु भने जस्तो गरिराख्नु भएको छ। अनि यहाँ हाम्रो फणिन्द्र सर हुनुहुन्छ, उहाँले पनि यहाँ सिलाम सागमा ल हेर्नुहोस् कस्तो राम्रो लाउनु भएको छ। अनि त्यसपछि यो मफलर होइन, मफलर, अनि त्यसपछि यो साइडमा ब्याग छ है एकदमै। अनि त्यसपछि उहाँको अटार हेर्नुहोस् त, दौरा सुरुवालमा कस्तो दामी देखिएको छ। Welcome छ है तपाईँलाई पनि मेरो भ्लगमा, हेर्नु होला हेर्नु भएको छैन भने। यो चाहिँ हाम्रो आजको स्टेज हो साथीहरू। अहिले एकछिनमा यहाँ चाहिँ हाम्रो चाहिँ नाचगानहरू हुन्छ, तपाईँहरूले अन्तिमसम्म हेर्नु होला है त। यहाँनिर चाहिँ हाम्रो लिम्बूहरूको अटारमा हुनुहुन्छ हाम्रो भाउजू। Welcome भाउजू तपाईँलाई मेरो भ्लगमा। ओके, यहाँनिर हाम्रो दिदीबहिनीहरूले रमाइलो गरिराख्नु भएको छ, फ्यामिलीहरूले। रमाइलो भइरहेछ हो, खानु पाउँदा त्यसै रमाइलो होइन। यहाँ हुनुहुन्छ।
सेम टाइम यहाँ चाहिँ अलिकति बुसेस भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ यहाँनिर सर्पहरू आउन सक्छ, के भन्छ गोरुहरू। At the same time sometime चाहिँ यहाँनिर चाहिँ वाइल्ड हाम्रो यो स्ट्रिट डगहरू पनि आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ अलिकति त्यसको लागि अवेर हुनुहोला।
Drinks and drive zero tolerance छ। त्यस कारणले गर्दाखेरि यस चिजलाई चाहिँ हजुरहरू सबैले मनन गरिदिनु होला।
उनीहरूलाई चाहिँ नेपाली 20,000 चाहिँ उनीहरूको मोटिभेसनको लागि दिने गरिएको छ हरेक साल।
जीवन,